दर्शकवृन्द नमस्कार, म घनश्याम केसी, नेपाल जनखबर र अनलाइन चौतारी खबर मार्फत हरेक खालको भिडियो ल्याउने क्रममा आज एकदमै उहाँ निर्वाचन प्रहरीमा एकदमै भाइरल हुनुभएका भएकी हुनुहुन्छ। धेरै उहाँका भिडियोहरू मिलियनका मिलियन भ्युजहरू पुगेर उहाँ धेरै ब्रोडकास्टहरूमा जानुभएको छ। आज म उहाँसँग एउटा कुराकानी गर्ने अवसर मिलेको छ। उहाँलाई म सर्वप्रथम उहाँकै परिचयबाट सुरु गर्न चाहन्छु। हजुर नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम सीता विश्वकर्मा।
सीता विश्वकर्मा।
हजुर।
अनि सीताजी, तपाईँ त एकदमै निर्वाचन प्रहरीमा होइन हुँदै गर्दाखेरि धेरै तपाईँ भाइरल पनि हुनुभयो होइन, कस्तो लाग्छ त्यो क्षण सम्झिँदा?
हजुर। हजुर, एकदमै खुसी लाग्छ।
एकदमै खुसी लाग्छ है।
हजुर।
अनि जब तपाईँ निर्वाचन प्रहरीमा त्यसरी भिडियो भाइरल होला जस्तो लाग्थ्यो तपाईँलाई?
नै सोचे पनि थिएन।
सोच्नु भएको थिएन है?
नै सोचेको थिएन।
ए, पक्कै पनि तपाईँ भन्नुपर्दा तपाईँ दुई बहिनी चाहिँ भनौँ न, तपाईँको दुई बहिनीको धेरै भाइरल भयो भिडियो होइन सीताजी?
हजुर। हजुर हजुर।
अनि तपाईँ त्यस भिडियो भाइरल भइसकेपछि तपाईँको घरमा लगायत धेरै पत्रकारहरू पनि जानुभयो होइन?
हजुर।
अनि उहाँसँग पनि विशेष इन्टरभ्यू पनि लिनुभयो, कुराकानी गर्नुभयो है।
हजुर।
जस्तै अब तपाईँको बाल्यकालको कुरा गरौँ, तपाईँको कति वर्ष हुनुभयो अहिले चाहिँ?
अहिले म 22 वर्ष भएर 23मा लाग्छु।
अहिले 22 वर्ष पुगेर 23 वर्षमा लाग्नुभयो।
हजुर।
अनि तपाईँको बाल्यकाल कसरी बित्यो सीताजी?
अब मेरो बाल्यकाल त त्यस्तै हो, गाउँमा हो मेरो घर। अनि सानोमा त्यही हो, घरमा खेती किसान गर्ने, स्कुल जाने, त्यसरी नै बित्यो।
अनि तपाईँ चाहिँ कति क्लाससम्म पढ्नुभयो नि?
मैले 12सम्म।
12सम्म तपाईँले पढ्नुभयो।
हजुर।
अनि त्यसपछि पढाइलाई निरन्तरता दिनुभयो कि अहिले के छ नि पढाइ तपाईँको?
अहिले मैले पढाइ छोडेर 5 वर्ष भइसक्यो।
हजुर।
अनि त्यसपछि चाहिँ मैले पढाइलाई निरन्तरता दिन सकिनँ।
ए, तपाईँ अहिले चाहिँ पढाइ छोडेको चाहिँ 5 वर्ष भइसक्यो, पढाइलाई चाहिँ निरन्तरता दिन सक्नु भएको छैन।
हजुर। हजुर।
तपाईँ यो यसरी तपाईँले पढ्ने मान्छे यसरी निरन्तरता किन दिन सक्नु भएन? तपाईँको केही समस्या थियो, केही थियो, कस्तो हो सीताजी?
हजुर, अब त्यस्तै हो, गाउँघरमा बसिसकेपछि सबैभन्दा अब आर्थिकै कमजोरीले गर्दा चाहिँ पढाइलाई निरन्तरता दिन सकिएन। अनि 12सम्म अब नजिकै स्कुल थियो, जेन तेन कटाइयो। त्यसपछि चाहिँ अब बाहिर जान उ गर्न सकिएन, अनि पढाइलाई चाहिँ निरन्तरता दिन सकिएन।
जे होस् तपाईँलाई आर्थिक अवस्था कमजोर भएर तपाईँ पढ्न सक्नु भएन।
हजुर। हजुर।
जस्तै तपाईँलाई के लाग्छ सीताजी, त्यतिखेर पढेको भए होइन, तपाईँसँग पढेका साथीहरूले कतिपयले जागिरी खानु भएको छ होला, कतिपयले धेरै कमाइ गर्नु भएको छ होला, तपाईँलाई कस्तो लाग्छ यसमा जो साथीहरूलाई सम्झिँदै गर्दाखेरि?
हजुर। अब एक तरिकाले राम्रै लाग्छ। अब मैले गर्न नसके नि साथीहरूले गर्नुभएको छ भन्ने लाग्छ, तर अब साथीहरूले गरेर आफूलाई नहुने, तर त्यही कुरामा चाहिँ दुःख लाग्छ।
जे होस् दुःख पनि लाग्छ है।
हजुर।
सायद तपाईँलाई त्यतिखेर आर्थिक अवस्था कमजोर नभएको भए सायद तपाईँ पनि नेपालमै पढेर केही जागिर सायद गर्नुहुन्थ्यो होला अहिले है।
हजुर। हजुर, पढेर जागिर भन्दा पनि मेरो चाहिँ के अरे आर्मी पुलिसतिरको सानैदेखिको सपना थियो, तर असफल भयो।
हजुर।
अनि पढाइ पनि निरन्तरता दिन सकिनँ। अहिले चाहिँ त्यत्तिकै बस्ने भइरहेछ।
जे होस् तपाईँले चाहिँ पढाइलाई पनि निरन्तरता दिन सक्नु भएन जब आर्थिक अवस्था कमजोर भएर होइन।
हजुर। हजुर।
तपाईँको इच्छा चाहिँ तपाईँको पुलिस आर्मी बन्ने चाहिँ थियो, तर चाहिँ निर्वाचनमा चाहिँ एकचोटि चाहिँ जे होस् सरकारी जागिर चाहिँ खानुभयो तपाईँले है।
हजुर। हजुर।
कस्तो लाग्छ त्यो क्षण सम्झिँदा तपाईँलाई?
त्यो क्षण सम्झिँदा एकदमै खुसी लाग्छ।
एकदमै खुसी लाग्छ है।
हजुर।
अनि अब तपाईँलाई त तपाईँ जहाँ म यहाँ आज आउँदै गर्दाखेरि एउटा भनौँ न एउटा जहाँ नानीसँगै आउँदै गर्दा एउटा हाम्रो टिम यहाँ आएको छ होइन, यसरी तपाईँसँग कुराकानी गर्दाखेरि मलाई ज्यादै खुसी लागिरहेको छ।
हजुर। हजुर।
र तपाईँलाई एउटा गीत सङ्गीतको बारेमा, गीत सङ्गीतसँग पनि एकदमै तपाईँको रुचि छ है?
हजुर, छ।
छ है।
हजुर।
तपाईँ के गर्नु, गाउन सक्नुहुन्छ या मोडेल गर्नुहुन्छ, के गर्नुहुन्छ सीताजी?
अब गाउन पनि सकिन्छ, नसक्ने होइन कि।
हजुर।
अब अहिले चाहिँ मोडेल भनेर नै आयो हो।
ए, तपाईँले गाउन पनि सक्नुहुन्छ, तर अहिले चाहिँ खासमा चाहिँ मोडेल भएन, मोडेल नै गर्ने भनेर आउनु भएको छ।
हजुर। हजुर। हजुर।
जस्तै हेर्ने धेरै श्रोताहरू हुनुहुन्छ होइन, सीताजीको भोइस कस्तो होला, सीताजीको आवाज कस्तो होला भन्ने धेरै दर्शक श्रोताहरूको एउटा तपाईँले यति भाइरल भएको मान्छेको होइन धेरै आशा छ होला।
हजुर।
तपाईँलाई मैले एउटा गीत गाउनु भने चाहिँ गाउन सक्नुहुन्छ?
अब गाउन त सकिन्छ।
ल, तपाईँलाई हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ जहाँ नेपाल जनखबर अनलाइन चौतारी मार्फत तपाईँको यो भिडियो जान्छ होइन। र तपाईँले एकदमै जे होस् सीताजीसँग एउटा उहाँको मोडेल मात्रै नभएर गाउन सक्ने यतिको क्षमता रहेछ भने दर्शक श्रोताहरूले धेरै तपाईँको यो भिडियोलाई माया गरिदिनु होला। सायद तपाईँको भोइस सुन्नलाई उहाँ आतुर हुनुहुन्छ। तपाईँलाई एउटा गीत गाइदिनुहोस् त्यसो भए सीताजी, तपाईँलाई जस्तो आउँछ त्यस्तै गाइदिनुहोस्। तपाईँ नडराएर होइन, अब तपाईँसँग मसँग आज पहिलोचोटि इन्टरभ्यू लिँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ होइन, नडराएर तपाईँले चाहिँ एउटा गीत गाउनुहोस् न है।
हजुर।
हेर्ने दर्शक श्रोताहरू धेरै सीताजीको भोइस सुन्नलाई धेरै आतुर हुनुहुन्छ।
मेरै निम्ति बदनामी कमायौ, तिमी हार्यौ म जित्दा रमायौ, आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई। यति हो।
पक्कै पनि एकदमै सीताजीको पनि यति राम्रो भोइस छ, उहाँ गाउनुभयो, एकदमै खुसी लागिरहेको छ। अब समय मिलेपछि फेरि पनि उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। अब हामी अन्तिम अन्तिममा छौँ। सीताजी, के छ जिन्दगीका कुरा गरौँ, कि जिन्दगी के हो जस्तो लाग्छ?
हजुर। ए जिन्दगी एउटा भोगाइ हो।
जिन्दगी एउटा भोगाइ हो।
हजुर।
तपाईँले सङ्घर्ष कति गर्नुभयो?
ए सङ्घर्ष त अहिलेसम्म गरिरहेको छु, अझै पनि भएको छैन।
अझैसम्म सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर हजुर
जस्तै सीताजी, अब एउटा हेर्ने दर्शक श्रोताहरूलाई के होला होइन, जस्तै तपाईँ विवाहित कि अविवाहित?
हजुर। अविवाहित।
अविवाहित।
हजुर।
जे होस् तपाईँले अझसम्म विवाह गर्नु भएको छैन है।
छैन।
हुन त अब अहिले हाम्रो नेपाली समाज, गाउँ नेपालको भनौँ समाजमा के भन्छौँ भने जस्तो 20-22 वर्ष गरिसकेपछि यसको त उमेर गइसक्यो होइन, अब घरमा पनि बुवा आमाले भन्नुहुन्छ होला बिहे दान गर्दाखेरि एकदमै राम्रो होला भन्नुहुन्छ होला होइन। यो बुवा आमाले कस्तो तपाईँलाई के भन्नुहुन्छ?
अहिले त त्यति मलाई फोर्स गर्नु न, पहिला चाहिँ एकदमै गर्नुभयो, एकचोटि बिहे गरिदिने भनेर पनि लाग्नु भएको थियो।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ मैले गर्दैन भनेको कारणले चाहिँ मम्मी पनि बोल्नु भएको थिएन एक महिनासम्म।
हजुर।
अनि त्योभन्दा पछाडि चाहिँ तेरो खुसी जे लाग्छ त्यही गर भन्नुभयो। त्यस्तो बिहेलाई लिएर चाहिँ कहिले पनि त्यो फोर्स गर्नु भएन कि बिहे गर्नुपर्छ भनेर।
जस पहिला चाहिँ तपाईँलाई चाहिँ जस आमाले पनि बिहे गर्नुपर्छ भनेर एक महिना पनि तपाईँ बोल्नु भएन है?
हजुर हजुर। भन्नाले पनि यस्तो भएको थियो, एकजना यता बर्दियाबाट हेर्न आउनुभएको थियो। अनि पछि मम्मीहरूलाई यस्तै त हो छोरी मान्छे अब धेरै माइतमा बस्दा अलि नराम्रो हुन्छ, अनि त्यही भएर चाहिँ बिहे गरिदिने नै सोच गर्नुभएको थियो मम्मीहरूले।
हजुर
अब उहाँको फ्यामिली पनि राम्रो थियो, फ्यामिली ब्याकग्राउन्डहरू, अनि गर्ने भनेर सबै फिक्स भइसकेको थियो।
हजुर
अनि मैले नै म गर्दिनँ अहिले, मैले केही गर्नु छ भनेपछि अब मैले भनेको मानिने मेरो वचन काटी भनेर चाहिँ रिसाउनु भएको थियो एक महिनासम्म।
हजुर।
अनि त्यसपछि त्योभन्दा पछि चाहिँ कहिले पनि फोर्स गर्नु भएन, ल बिहे गर्नुपर्छ भनेर कहिले पनि मलाई टर्चर चाहिँ दिनु भएन।
ए अहिले चाहिँ त्यस्तो चाहिँ भएन।
हजुर। अहिले त अब गर के गर्नु छ, अनि अब दादाहरूले पनि बिहे गर्नु, पहिला दादाहरूले पनि बिहे गर्नु भएको थिएन, अनि त्यही कारणले चाहिँ उ गर्नुहुन्थ्यो।
हजुर।
अहिले त्यस्तो कुनै उ गर्नुहुन्न, करकाप छैन।
दर्शकवृन्द, एकदमै तपाईँले सुनिसक्नुभयो जहाँ सीताजी होइन एकदमै उहाँहरूलाई उहाँ पहिले जहाँ विवाह गर्ने भनेर पनि आमा बुवाले चाहिँ त्यस्तो अनुरोध गर्नुभएको रहेछ। त्यस अनुरोध गरिसकेपछि अहिले चाहिँ उहाँ आफ्नै खुट्टामा केही उभिएर म केही गर्न सक्छु, म धेरै सङ्घर्ष गर्छु भनेर उहाँ एकदमै अहिले चाहिँ सङ्घर्ष गरिसक्नु भएको छ होइन। त्यसपछि उहाँले भन्दै हुनुहुन्छ म धेरै दुःख गर्दै आएको मान्छे, अझै पनि दुःख गर्छु, अझै पनि सङ्घर्ष गर्छु भन्दै हुनुहुन्छ। अनि सीताजी, अनि जस्तै तपाईँलाई होइन, अब तपाईँ त जब आमाले त्यतिखेर त्यस्तो गर्दाखेरि एकदम मनमा पीडा थियो होला होइन।
हजुर हजुर हजुर
अनि अब हेर्ने दर्शक श्रोताहरूले भन्दै हुनुहुन्छ होला, सायद हेर्ने दर्शक श्रोताहरूले भन्दै हुनुहुन्छ होला, सायद सीताजी त यति राम्रो मान्छे हुनुहुन्छ होइन, सायद उहाँले अझै पनि त्यस्तो केही केटाहरूसँग लभ गर्नु भएको छैन, गर्नु भएको छ कि छैन भन्ने एउटा होला होइन।
हजुर
तपाईँले यसमा के छ सीताजी, के गर्नु भएको छ नि अहिले चाहिँ?
हजुर। अहिले मेरो त्यस्तो लभ भन्ने चाहिँ छैन। अब बोल्ने चाहिँ हुनुहुन्छ धेरैजना, अब मेरो भिडियो भाइरल भएदेखि, तर त्यस्तो लभै भन्ने चाहिँ छैन।
हजुर हजुर।
अब दादाहरूको पनि बिहे भयो।
हजुर।
अनि दादाहरूको बिहे हुँदाखेरि पनि अब दुइटै दाईको इन्टरकास्ट भाइको भयो। अनि त्यति राम्रोसँग दाई भाइको नै बिहे भएन क्या राम्रोसँग। अनि त्यही भएर चाहिँ मलाई त्यो बिहे गर्ने लभ पर्ने कहिले पनि आएन।
जे होस् तपाईँले अझसम्म त्यस्तो चाहिँ जे होस् अब तपाईँ जब तपाईँको भिडियो भाइरल भएपछि जे होस् तपाईँसँग बोल्ने दर्शक श्रोताहरू त धेरै हुनुहुन्छ होइन, दाजु साथीहरू हुनुहुन्छ, तर अझसम्म म लभ गर्छु भन्ने यस्तो चाहिँ मान्छे चाहिँ तपाईँ माझ आउनु भएको छैन है?
हजुर हजुर। नै अब लभ गर्छु मन पराउँछु भन्ने त धेरै आउँछन् कि, तर त्यस्तोमा अहिले म छैन, इन्ट्रेस्ट छैन मेरो।
हजुर।
अहिले चाहिँ केही गर्नुपर्छ, आफ्नो भविष्य बनाउनु पर्छ, अनि बिहे त भोलि बिहान गर्ने हो जस्तो लाग्छ। अहिले त्यस्तो कुनै रुचि छैन।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो जहाँ आज म सीता जहाँ निर्वाचन प्रहरीमा उहाँ धेरै भाइरल भइसकेपछि उहाँसँग आज म प्रत्यक्ष कुराकानी गर्ने अवसर पाएको छु। उहाँसँगै आज यहाँ एउटा यसरी भिडियो गराउन पाउँदा मलाई ज्यादै खुसी लागिरहेको छ। पक्कै पनि उहाँको अब केही दिनमा एउटा गीतमा मोडेल गर्न आउनु भएको छ। उहाँ पक्कै उहाँलाई एकदम निर्वाचन प्रहरीबाट जसरी चिनाउनु भयो, चिन्नुभयो, त्यसै गरी उहाँलाई एकदमै उहाँको गाउने स्वर पनि छ, त्यतिकै छ होइन, एउटा मोडेल गर्नुहुन्छ। एकदमै उहाँसँग आफ्नो कला प्रतिभा धेरै छ, तर हाम्रो गाउँघरमा आर्थिकको अवस्था आर्थिक कमजोर भएको कारणले गर्दाखेरि धेरै पछि परिरहेका हुन्छौँ हामी। जहाँ गाउँठाउँमा लुकिरहेको प्रतिभाहरू धेरै हुन्छ, तर जहाँ त्यो प्रतिभा बाहिर ल्याउनलाई चाहिँ आर्थिक अवस्था को आवश्यक पर्छ। तर आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि हाम्रो गाउँठाउँमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जहाँ धेरै पछि पर्नु भएको छ। म जहाँ यसरी जहाँ पछि पर्नु भएको हुन्छ, जहाँ मिडिया मार्फत जहाँ लुकिरहेको प्रतिभाहरूलाई बाहिर ल्याउने एउटा प्रयास गरिरहेको छु, ल्याइरहेको पनि छु। र आज जहाँ सीताजीको एउटा मोडेल खेल्ने एउटा अवसर पाउनु भएको छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अनि सीताजी, तपाईँ जहाँ यो मोडेल खेल्ने अवसर पाउनुभयो होइन, यसको लागि कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै धेरै खुसी छु, नसोचेकै खुसी।
खुसी जे होस् नसोचेकै खुसी हुनुहुन्छ।
हजुर हजुर।
जस्तै तपाईँलाई योभन्दा पहिला चाहिँ कुनै त्यस्तो अवसर आएको थियो कि थिएन सीताजी?
धेरैचोटि आयो तर म आएन।
हजुर
अब गाउँघरमा त्यस्तै हो आर्थिक अवस्थाकै कारणले। अब अहिले चाहिँ अब घरमै गएर हिँड्न जाम अनि हामी लगाउँछौँ लगानी, केही गर्नु पर्दैन भने हुनाले आयो हो।
हजुर।
तर भयो पहिला पनि सिरियलमा पनि आयो, अनि पछि उसमा गीतहरूमा पनि आयो। मेरो भिडियो एकदमै भाइरल हुँदै गर्दा चाहिँ आयो धेरै।
जे होस् पहिला तपाईँले सिरियलहरू पनि खेल्नु भएको छ होइन? पहिलाको जो भिडियोहरू, पहिलाको म्युजिक भिडियो पनि गर्नु भएको छ कि पहिलो हो यो चाहिँ?
हजुर, पहिला नौमा पढ्दाखेरि एउटा गरेको थिएँ, त्यो त्यति राम्रोसँग भएन। म दाङ्गासित गरेको थिएँ एउटा, अनि त्यति राम्रोसँग भएन।
हजुर।
त्यतिखेर भ्युज के हो लाइक के हो त्यो आफूलाई पनि थाहा थिएन, अनि त्यति राम्रो गएन भन्ने कुरा भयो। यो चाहिँ मेरो फर्स्ट हो।
यो चाहिँ फर्स्ट हो है।
हजुर,
कस्तो लाग्छ यो चाहिँ? अब तपाईँ यसरी नै सफलता हासिल गर्दै जानुहुन्छ होला होइन, मेरो तर्फबाट शुभकामना छ। तपाईँले यो एउटा मात्रै नभएर यहाँ जहाँ काठमाडौँ बस्दै गर्दाखेरि हजारौँ म्युजिक भिडियोमा आउने दिनहरूमा जहाँ सीता विकको मैले जहाँ इन्टरभ्यू लिँदै गर्दाखेरि हजारौँ भिडियो उहाँ खेल्न पाउनुहोस् र तपाईँ एकदमै भाइरल हुनुहोला भन्ने आशा अपेक्षा छ।
thank you.
तपाईँ एउटा मात्रै नभएर आउने दिनहरूमा हरेक भिडियोहरूमा तपाईँलाई त्यस्तै अफर आओस् होइन, मेरो तर्फबाट शुभकामना सीताजी तपाईँलाई।
ल, thank you so much. हजुरको मुखै फलोस्।
दर्शकबिन, हामी सीता विकसँग जहाँ निर्वाचन प्रहरीमा धेरै भाइरल हुनुभएको थियो, आज म उहाँसँग कुराकानी गर्न पाउँदा धेरै खुसी लागिरहेको छ। अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ सीताजी?
अन्तिममा चाहिँ अब हाम्रो गीत आउँदैछ तिज गीत, त्यसलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला। अनि सबैजनाले जुन मेरो निर्वाचन प्रहरीको भिडियोलाई माया गरिदिनु भएको थियो त्योभन्दा पनि अझै धेरै माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
हवस्, नमस्ते।